Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
So स्वागत छ हजुरहरूलाई फेरि पनि चेत भ्लगमा। सो आज पनि हामीले नयाँ भिडियोको साथ तपाईँहरूको माझ आइसकेको छौँ होइन। सो तिमीलाई चाहिँ अझै निद्रा लागिरहेको क्या हो?
होइन, म निन्द्रा लागेन।
मेरो चाहिँ आँखा सुन्निरहेछ, के भएर हो है? चिसोले हो कि हावाले हो? यो आएको हाम्रो चाहिँ लास्टै हावा आउँछ। सो आज चाहिँ निकै नै डिफ्रेन्ट भ्लग लिएर आएको छौँ होइन। तपाईँहरूले हामीहरू जोडीलाई यति धेरै मन पराउनु भयो, माया दिनुभयो होइन, एकदमै धेरै खुसी छौँ हामी पनि। सो यो जोडी चाहिँ सधैँ रहिरहोस् भन्ने तपाईँहरूको विशेषहरू चाहिँ पुरा होस् है।
कति धेरैजनाले अब कमेन्ट गर्नुहुन्थ्यो नि त, हाम्रो बिहे भएकोदेखि तपाईँहरूसँग जोडेको हामी, तपाईँहरूको बिहे भएर अनि जस तपाईँहरूको भ्लग एकदमै मनपर्छ भनेर भन्नुहुन्थ्यो कि, अनि सबैजनाले कमेन्ट गरिरहनुहुन्थ्यो नि त। हामी बिहे भएकोबाट चाहिँ धेरै युट्युब फ्यामिली जोडिनु भएको थियो होइन, किनकि अब बिहे भएपछि कति धेरैजनाले मन पराइदिनु भयो, अनि अहिलेसम्म यति धेरै साथ सपोर्ट होइन यति धेरै गरिरहनु भएको छ। तर पनि अब कति कुराले त अब हर्ट पनि हुन्छ होइन, कति कुराले खुसी पनि लाग्छ है। अनि त्यही भएर चाहिँ अहिले हामीले रेगुलर भ्लगहरू पनि बनाइरहेको थियौँ होइन, हजुरको लागि भनेरै हो होइन। हजुरहरूले अब हामीलाई रेगुलर भ्लग हाल, हामीलाई हेर्ने बानी परिसकेको छ भन्नुहुन्छ, अनि हामीले रेगुलर हालिरहेको हुन्छौँ नि त। अनि त्यो भएको भएर चाहिँ अबको दिनहरूबाट चाहिँ रेगुलर भ्लग चाहिँ आउँछ कि आउँदैन है, त्यो चाहिँ अब थाहा छैन।
किनभने तिमी भ्लग नबनाउने?
होइन, नबनाउने भनेको होइन, तर पनि अब त्यस्तै अब रेगुलर भ्लग आउला या नआउला, हामी दुईजना एउटै फ्रेममा देख्न पाउला नपाउला होइन, त्यही हो।
सो हामी चाहिँ अब जिन्दगीभर साथसँगै रहौला भनेरै बिहे गरेको थियौँ, तर नि अब कतिपय कुराले सँगै नहुन पनि हुनलाई पनि गाह्रो हुन्छ है हामीलाई चाहिँ। अनि त्यही हो, अब
बिहे भएको ठ्याक्कै एक डेढ महिना जति मात्र भएको छ नि त हाम्रो।
बिहे भएको एक डेढ महिना भयो हाम्रो चाहिँ। अब हामी सँगै अब यसरी नै भ्लग बनाएर बस्ने दिन चाहिँ धेरै छैन है। अनि त्यही भएर कस्तो नरमाइलो पनि लागिरह, तर अब के गर्नु, सबैको गर्नु परिहाल्यो होइन। सबैले यस्तो अब केही न केही पाउनलाई केही गुमाउनु पर्छ भन्छ नि त। सो त्यही नै हो है, के भन्नु मलाई त।
तपाईँहरूलाई किन हामी घुमाएर भन्नु होइन, किन घुमाएर कुरा निकाल्नु, तर पनि अब तपाईँहरूले हामीलाई यति धेरै साथ सपोर्ट गर्नुभएको छ, तपाईँहरू त हाम्रो फ्यामिली जस्तै हो नि त, जोडिनु भएको छ नि त। सो त्यो भएको भएर चाहिँ अब हामीले चाहिँ रेगुलर भ्लग चाहिँ ल्याउन पाउँदिनँ र एउटै फ्रेममा पनि अब हामी देखिँदैन होला होइन। सो उहाँ नभएपछि त झन् मैले त भ्लग बनाउन नि मलाई त जाँगर पनि चल्दैन होइन एक्लै, त्यही हो। अनि
सो हजुरहरूले हामी दुईजनाले सुरु गरेको भ्लगहरू चाहिँ अब निरन्तर यसरी हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न होइन। अब चाहिँ त्यो भ्लग हामी दुईजनाको सँगैको भ्लग चाहिँ अब धेरै आउँदा पनि आउँदैन, किनभने मैले बाहिरको प्रोसेस पहिल्यैबाट गरिरहेको थिएँ अनि भिजा लागि पनि सकेको थियो। अनि फाइनल्ली अब टिकट पनि भएर मेरो चाहिँ बाहिरको कन्फर्म भइसकेको छ। अनि उसलाई चाहिँ अब छोडेर जानुपर्ने दिन नजिक आइरहेको छ। अब धेरै छैन, मेरो चाहिँ भिजा पहिल्यै बिहे अगाडि नै लागिसकेको थियो, त्यही भएर नि हामीले हतार हतारमा बिहे गऱ्यौँ है। कतिजनाले चाहिँ किन यति चाँडो बिहे गर्यो भनेर पनि क्वेसन गरिरहनु भएको थियो। खासमा त्यही नै हो, अब बाहिर जानु अगाडि चाहिँ बिहे गरेर जाने जस्तो कुरा हामीले गरेर अनि चाँडो चाँडो बिहे भयो। अनि हाम्रो त्यही नै हो, अब हामी दुईजना
अब मेरो पछि हुन्छ होला।
सँगै कहिले हुन्छ थाहा छैन, तर अब मेरो चाहिँ भइसकेको छ। अनि मेरो जाने दिन पनि एकदमै नजिक छ। सो के भनौँ अब, त्यही नै हो। हामी चाहिँ अब
अब हामी चाहिँ सामानहरू प्याकिङहरू गर्छौँ होइन। सो गाइज, अनि आज चाहिँ हाम्रो प्याकिङ भ्लग हो होइन। सो तपाईँहरूको माझमा चाहिँ हामीले आज प्याकिङहरू गरेको भिडियोहरू पनि बनाऊँ अनि हाम्रो युट्युब फ्यामिलीहरूलाई नि थाहा होस् भनेर चाहिँ हामीले आज प्याकिङहरू गर्न लागिरहेको छौँ होइन।
सो ब्याकप्याक, आज चाहिँ हाम्रो ब्याकप्याक हुनेवाला छ। सामानहरू हामीले म्याक्सिमम् सामानहरू त किनिसक्यो, कति सामानहरू किन्न बाँकी छ, तर आजबाट चाहिँ हाम्रो प्याकिङ सुरु भइसकेको छ। अब सोमबार चाहिँ म तपाईँहरूलाई छोडेर, बुढीलाई छोडेर चाहिँ अब देशैलाई छोडेर भनौँ न जाँदैछु टाढा, एकदमै टाढा, सपना बुनेर होइन, केही पाउने आशमा आफ्नो आफन्त सबलाई छोडेर जाँदैछु। त्यही भएर चाहिँ अब आज अब 2-3 दिन बाँकी छ, 2-3 दिनमा चाहिँ मैले सबै कुरा भ्याउनु छ। हिजो चाहिँ हामीले सब सपिङहरू गऱ्यौँ अनि सामानहरू सब किनेर राखिसकेको छौँ। आज चाहिँ प्याकिङ गर्नुपर्ने छ, टिकटहरू सबै भइसकेको छ। अनि यहाँबाट होइन, इन्डियाबाट फ्लाइट छ है। टिकट चाहिँ इन्डियाबाट गर्दाखेरि अलिक सस्तो पर्ने रहेछ, त्यही भएर एजेन्टले त्यतैबाट गरिदियो। अनि त्यही नै हो, अब चाहिँ हामीले प्याकिङहरू गर्नुपर्ने हुन्छ। अनि अब बुढीसँग यसरी बसेर रमाउने, जिस्किने, झगडा गर्ने दिन चाहिँ धेरै छैन, त्यही भएर अब भएको 2-3 दिन चाहिँ झगडा नगरिकन बस्छौँ है। अनि आज चाहिँ ब्याग प्याकहरू गर्नु छ, सामान त धेरै नै भइसक्यो, अब कति त अब वेस्ट सामानहरू त लानु पर्दैन होइन, अनि त्यही भएर।
धेरै लानु मिल्दैन नि त।
सो गाइस मेरो चाहिँ सामानहरू यति नै हो होइन, बाहिरको लागि भनेर मैले चाहिँ सामानहरू कति त प्याक पनि भइसकेको छ।
हाम्रो चाहिँ यसमा चाहिँ सामान आधी उधी भर भर छ होइन, टन्न सब रेडी पारेर राखिसकेको छौँ हामीले चाहिँ।
यो चाहिँ हाम्रो हिजो किनेको सामानहरू हो होइन, अनि यसलाई पनि अब मिलाउनु पर्यो।
सामान चाहिँ अब धेरै वेट पनि धेरै नगर्नु भनेको नि त उताबाटै, अनि त्यो भएको भएर चाहिँ हामीले धेरै सामानहरू चाहिँ गरेको छैनौँ है, थोरै गरेको छौँ। किनकि कति केजी हो र?
25 केजी।
25-30 केजी होइन, 25-30 केजी हो। सो हामीले चाहिँ यहाँ सामान प्याकिङ गर्दैछौँ होइन। सो तपाईँ त खुसी भई भई प्याकिङ गरिरहनु भयो होला।
यो बुढीले चुज गरिदिएको जुत्ता है, काम गर्न लाउने होइन।
काम गर्दा कम्फर्टेबल लाउनुपर्छ नि त काम गर्दा।
कस्तो खुसी भइ भइ हो। अब यही भिजा लागेन भनेर कति दुःख थियो, अनि खुसी हुनु परेन, कति टेन्सन भएको थियो।
म चाहिँ एक्लै कहाँ बस्नु होला जस्तो भइरहेको त
तिमी कहाँ बस्ने नि, यहाँ यत्रो घर देखेनौ, यहीँ बस्ने आरामले, केही चाहियो भने फोन गर्ने, मम्मीहरू यहीँ हुनुहुन्छ नजिक, माइती नजिक नभए पनि अब दिदीहरू पनि नजिकै हुनुहुन्छ, भाउजूहरू झन् यहीँ तलै हुनुहुन्छ। अब एक्लै बस्न झ्याउ लाग्यो भने गाउँ जाने है।
है। लुगा चाहिँ अब टनाटनै भयो, अलिक धेरै नै भयो। यो चाउचाउहरू नै हाल्नु पर्ला भनेको है।
खानेकुराहरू, साँच्चै खानेकुराहरू पनि लिएर हाल्नुपर्ने थियो नि है।
यो लुगा चाहिँ धेरै भयो कि भरा भरावै भयो लुगा चाहिँ।
त्यहाँ चाहिँ एकदमै चिसो हुन्छ अरे कि, त्यही भएर बाक्लो बाक्लो लुगाहरू लानुपर्ने भइरहेछ। बाक्लो बाक्लो लुगा लानु भनेर भनेको भएर चाहिँ मैले चाहिँ त्यस्तै त्यस्तै किनेको छु। अब एक दुईवटा चाहिँ पातलो पनि छ।
पातलो र तातो मिक्स छ, गर्मी महिनालाई गर्मी, जाडो महिना जाडो। त्यहाँको र यहाँको मौसम फेरि नेपालमा गर्मी हुँदा त्यहाँ चिसो हुनसक्छ, त्यहाँ चिसो हुँदा यता गर्मी, त्यस्तै होला नि होइन। ज्याकेट पनि हालेछौँ एउटा मोटो, त्यो चाहिँ काममा जाँदा हो।
मैले चाहिँ धेरै सामान किनिनँ, किनभने अब अलरेडी नै धेरै खर्च भइसकेको छ विदेशको गर्दा गर्दा, अनि त्यही भएर धेरै कपडाहरू किनेर लगेर पैसा किन खर्च गर्नु भनेर मैले चाहिँ धेरै किनिनँ। यो चाहिँ ज्याकेट हो, काम गर्दाखेरि लाउने होइन, जाडो एकदम हुन्छ अरे।
काम गर्दाखेरि यसो काममा हिँड्दा त्यहाँ त हिँडेर जानुपर्छ नि त, कति टाइमसम्म त हिँड्नुपर्छ अरे। अनि फेरि बस चढ यताउता गर, अनि चिसो हुन्छ नि त। एउटा ज्याकेट हाल्यो भने अरू सबै अब पातलै खालको हालेको छ नि त, पातलो ज्याकेटहरू। कति सामान छुटिन सक्छ भनेर हामी एक एक हेरिरहेछौँ कि कति सामान छुटेला के होला भन्दै हेरिरहेछौँ हामीले। सो यता पनि सामानहरू राख्न मिल्छ। जुत्ता चाहिँ कम्फर्टेबल वाला हालेको छौँ काममा हिँड्ने लाउने
सामानै नअट्ला जस्तो छ,
हो। मिलाएर अटाएर लानुपर्छ लान्छ।
ज्याकेटले धेरै ठाउँ खाने के,
यसलाई कसरी लान्थ्यो कि है मान्छेहरूले हावा हाउस गरेर।
भ्याकुम गरेर।
कुराहरू किन्नुपर्ने छ है, खानेकुरा अब अलिअलि लानु पऱ्यो है। त्यहाँ जाने बित्तिकै के पाइन्छ पाइँदैन भन्ने टुङ्गो हुँदैन, अर्काको देश यहाँ सोचेर गए जस्तो हुँदैन। त्यही भएर चाहिँ अलिअलि खानेकुराहरू, भाँडाकुँडा त पर्दैन होला, खानेकुरा चाहिँ अलिअलि लानु पऱ्यो भनेर सोचिरहेको छु।
भाँडाकुँडा पर्दैन होला, कम्पनीले गर्छु भन्दै थियो।
मेन चाहिँ यो डकुमेन्टहरू हो, डकुमेन्ट चाहिँ हराउनु भएन।
मेनै डकुमेन्ट हो।
खानेकुरा चाहिँ सुटकेसमा हालेर ह्यान्ड क्यारीमा चाहिँ के हाल्ने हो, त्यसमा चाहिँ के हाल्ने?
त्यसमा चाहिँ नअटेको लुगाहरू त्यसमा ह्यान्डमा बोकेर हिँड्ने, डकुमेन्टहरू पछाडिको ब्यागमा भइहाल्छ। अनि त्यसमा नअटेको लुगा अनि यो सुटकेसमा चाहिँ खानेकुरा भरेर लग्यो भने सुटकेस त अब सिधै वहीँ आइपुगेर मात्रै दिने आउने हो नि त। अनि ह्यान्ड ब्यागहरू त आफूले बोकेर हिँड्नै पर्छ, किनकि कति मान्छेले सामान नअट्दा चाहिँ ह्यान्ड ब्याग पछाडि ब्यागहरू बोकेर हिँडिरहेको हुन्छ होइन।
यो ह्यान्डब्यागमा चाहिँ एक जोड लुगा अनि खानेकुरा अलिअलि हाल्नु पर्ला है।
खानेकुरा सुटकेसतिरै हाल्नु पर्ला।
अनि उता उसमा सिफ्ट हुन्छ नि त, दुबईमा झरेर दुबईबाट फेरि अर्कोमा जाने हो नि त। त्यहाँ झरेर एयरपोर्टमा खानेकुरा एयरपोर्टले दिन्छ।
अनि दिँदैन त, सबै टिकटमै गरिसकेपछि त्यहाँ खानेकुराहरू दिन्छ के, पैसा तिरिसकेको हुन्छ नि त हामीले।
यसमा लुगा चाहिँ एक जोड हालिदिनु पर्यो, त्यहाँ गएर कपडा चेन्ज गर्नुपर्छ नि त। सो त्यही नै हो, के गर्नु, देशले गरिखान दिएन, जानै पर्यो विदेश, कामै छैन देशमा बसेर। विदेश नजाउँ नजाउँ भन्दा भन्दै जानुपर्ने दिन आयो।
त्यो पनि यहाँ बिहे भएको एक महिना कति भए त्यो यति छिटो म त कस्तो लागिरहेछ हौ जिन्दगी नै।
के गर्ने, कमाउनु पर्यो हेर, रमाउने बेला पनि यही हो, कमाउने बेला पनि यही हो। त्यही भएर रमाएर जिन्दगी बिर्सिनु पनि भएन, कमाएर जिन्दगी खेर फाल्नु पनि भएन। अब टक्क कमाएर आउने, त्यसपछि रमाउने। बुढाबुढी पुस्ताक जाने भनेर तिम्रो सपना पुरा हुन्छ पख विदेशबाट कमाएर आएपछि। त्यो चाहिँ यसमा राखिदिनु पऱ्यो। एउटा टी सर्ट हो, यो ट्र्याक पनि यसमै राखिदिउँ क्या हो।
सबै मिलाएर राख्नुपर्छ क्या।
इन्डियामा त लास्ट गर्मी हुन्छ, बसमा जाने हो कि इन्डियासम्म चाहिँ, त्यही भएर इन्डियासम्म जाँदा चाहिँ ट्र्याक लगाएर जानुपर्छ क्या है, पातलो। मलाई चाहिँ कपडा राम्ररी मिलाउनै आएन कि कसरी अटाउने भनेर। अनि सामान पनि अब चाहिने नै छ, अब पछि के गरी त्यहाँ फेरि महँगो पर्छ अरे क्या कपडाहरू,
यस्तो गर्ने हो क्या, यो यहाँ चाहिँ आधी उधी सामान यहाँ हालिदिने हो।
अनि चार्जर पनि त्यही हाल्नु पऱ्यो नि त होइन।
सबै आधी उधी सामान यहाँ हाल्ने।
त्यो धेरै नहाल त्यसमा कपडा। त्यहाँ एउटा इन्डियामा एकजनाले सामान मगाएको कि उसको सामान पनि हालिदिनु पर्छ, आउँदै होला। त्यो चार्जर चाहिँ खल्तीमा हालिदिउँ। अनि डकुमेन्टहरू हो यिनीहरू चाहिँ,
अनि यतिनिर राख्नु, यो चार्जर काम लाग्दैन किनकि त्यो उसमै हुन्छ कि चार्ज गर्ने। अनि यो काम छैन, बेकार यता र उता सामान हराउँछ होइन। सो त्यही हो, तर यसमा त यति नै अट्छ, यिनीहरू चाहिँ निकाल्नुपर्छ।
तिनीहरू यहाँ हाल्ने नि,
तिनीहरू यता हाल्नु। यो
त्यहाँ पो हाल्ने,
ए यो पनि हो साँच्ची, यो पनि हो। यता चाहिँ मिलाइसक्यो, यो यति नै छोडिदिउँ कि जति छ नि यति नै राखिदिउँ कि, योभन्दा धेरै मिल्दैन क्या यहाँ।
एकछिन हाल्ने।
त्यो चेन हालिदिउँ।
हामीले चाहिँ सामान किनेकै छैन कि खासमा, केही छैन, सब पुरानो सामान हो।
यो सुटकेस भएको, अब अर्को एउटा सानो खालको सुटकेस हुन्छ, त्यसमा चाहिँ ए मात्र हो।
खानेकुराहरू लानु छ कि सुटकेस छैन, यही मात्रै हो।
ए
कहाँ दुई दुईवटा लगेज, एउटा मात्रै लगेज अहिले टिकटमा।
ल दुइटा लान नमिल्ने, यो ठिकै हो। अब बाहिर गएपछि उता पनि केही चिज मन पऱ्यो भने किन्न पाइन्छ होइन। यसमा यति नै राख्नु, यो चाहिँ नचलाउने क्या, यो चाहिँ मैले मिलाइदिएको थिएँ। यसमा चाहिँ तातो तातो लुगाहरू अनि मिक्स छ क्या, समरमा लाउने र विन्टरमा लाउने मिक्स हालिदिएको छु। अनि
यो हाल्ने पऱ्यो यसमा, यसो
कुनमा यसमा अझै सामानहरू जान्छ,
खानेकुराहरू अनि सामानहरू पनि जान्छ, त्यो पनि त्यही हालिदिनु।
खोर्सानी जान्छ। यो चाहिँ यसलाई यहाँ राख्नु, बिचमा राख्नु त।
त्यो डकुमेन्टहरू ए झोला के राख्यो।
यतिले नै 30 केजी पुग्न लागिसक्यो। योले नै यति वेटले के 30 केजी पुग्न लागिसक्यो। अनि अझै सामानहरू हाल्दा के हाल्दा
यो 25 किलो अनि त्यो 7-8 किलो कति किलो हो कि
25 किलो।
के गर्ने हो?
सोचेको जस्तो चाहिँ नहुने कि यति सामान लान्छु भनेर नपाउने।
चेन हानिदिउँ, बन्द गरिदिउँ।
बन्द गरिदिनु। यसमा यति नै त हाल्ने होला, योभन्दा धेरै नहाल्ने है। फेरि कसको सामान पनि उहाँ लगिदिनु पर्ने अरे कि, त्यो भएर नि
अब बाहिर गएपछि त्यहाँको मान्छे अब आफ्नो आफन्त छरछिमेकीले अब मेरो यो ल्याइदिए मेरो ऊ ल्याइदिए भनेरै भनिदिने के। अब नलगिदिउँ भने पनि पछि आफूलाई पनि चाहिएको बेला मगाउनु परिहाल्यो।
होइन, तर केही छ होइन। पछि अब नेपाल आउने कोही भयो भने पनि पठाउन पाएँ नि त। हामीले पनि के के चाहिएको सामानहरू लुगाहरू किनेर पठाइदिनु लगिदिइहाल्छ नि होइन। एउटाले गर्दा अर्कोले पनि गरिदिइहाल्छ, त्यस्तै त हो। कति टाइट भएर आमा झन्डै ठुलो खालको छ र यसमा झ्याप्प अट्यो, सानो सानो खालको त अट्दै नअट्ने। ल यो चाहिँ भएन, अब यो चाहिँ नचलाउँ, यसलाई चाहिँ राखिदिउँ साइडमा। अब यसमा कति सामानहरू हाल्ने छ होइन। सो त्यही अब सोमबारको फ्लाइट हो, अनि त्यो भएको भएर चाहिँ अब हामीले चाहिँ तपाईँहरूलाई भनेको पनि थिएनौँ नि त। अनि हाम्रो कहिले हुने भयो अब तपाईँहरूलाई थाहा पनि छैन होइन। अनि त्यो भएर चाहिँ हामीले आज अब सामानहरू मिलाउन लगाइरहेको थियौँ। अनि हाम्रो युट्युब फ्यामिलीहरूलाई पनि भनौँ न भनेर चाहिँ हामीले आज तपाईँहरू माझमा चाहिँ हाम्रो अब यसरी उहाँको चाहिँ बाहिरको हुन लाग्यो भनेर तपाईँहरूलाई भनेको छौँ होइन। अब सोमबारको हो, आज शनिबार, अब दुई दिन छ होइन। भोलि त हो एक दिन, अनि सोमबार त बिहानै हिँड्नु परेको, बिहानै कति बजे गाडी चढ्नु पर्ने हुन्छ। भोलि एक दिन मात्र छ, अनि आज हो दुई दिन हो। त्यो भएर चाहिँ हामीले कति छुटमुटको सामानहरू हामीले मिलाएको मिलाइ छौँ कि एउटा केही छुट्यो कि छुट्यो कि भनेर मिलाइरहेको छौँ होइन। अनि त्यो भएको भएर चाहिँ हाम्रो चाहिँ यति नै, अब उताबाट नि यति नै ल्याउनु भनेर भन्नुभएको छ। धेरै सामान ल्याउन पनि पाइँदैन विदेशको ठाउँमा, त्यही हो होइन। नेपालबाट जाने मान्छेहरूलाई नै थाहा छ कति सामानहरू रिटर्न गरिदिन्छन् होइन। चाहिने चाहिने सामानहरूलाई मात्र हालेको छौँ हामीले। पछि कोही आउनु जाने मान्छे भयो भने अब म पठाइदिन्छु भनेरै बसेको छु। अब लुगाहरू कति छुटमुट भएको के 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 सबै पठाइदिन्छु भनेको छु। सो त्यही हो, उहाँको चाहिँ सोमबारको फ्लाइट छ होइन। सोमबारको फ्लाइट फेरि काठमाडौँबाट होइन,
सोमबारको फ्लाइट होइन के, सोमबार चाहिँ इन्डिया जाने।
ए सोमबार चाहिँ इन्डिया जानुपर्ने। अनि उहाँको इन्डियाबाट गर्ने कारण चाहिँ सस्तो भएर पनि हो, नेपालभन्दा अलिक सस्तो, प्लस अब उहाँसँग साथी पनि इन्डियाबाटै जाने छ नि होइन, दुई तिनजना छ। अनि त्यो भएको भएर चाहिँ हामीले चाहिँ अब इन्डियासम्म त म जान पाउँदिनँ होला होइन। अनि अब भोलिसम्म नै हो मेरो बुढासँग चाहिँ म बस्न पाउने होइन। तर केही छैन, मैले नजानु भनेर पनि मैले मिल्दैन, किनभने हाम्रै लागि त उहाँले गर्नुभएको छ नि त, हाम्रो पछि फ्युचरको लागि होइन। तर म पनि यहाँ बस्ने होइन, म पनि जाने हो होइन। कोही केही टाइम लाग्छ मेरो पनि, उहाँको चाहिँ अलिक छिटो भएको छ नि त। तर हामी सँगै हुन्छौँ, अनि सँगै भइसकेपछि तपाईँहरूले सँगै पनि देख्न पाउनुहुन्छ होला होइन। अलि पछि अब अलि टाइम चाहिँ म यहीँ बस्नुपर्ने हुन्छ। अब म सधैँभरि बस्नु पऱ्यो भने चाहिँ म सक्दिनँ थियो होला, मैले उहाँलाई पठाउन सक्दिनँ थिएँ होइन। किनकि म पनि यहाँ बसेर काम छैन नि त, हामी सँगै एजको मान्छे, अब सँगै गयौँ भने होइन, दुईजनाले स्ट्रगल गऱ्यो भने हामीले भोलिको दिन केही नेपाल काठमाडौँमा केही न केही गर्न सक्लौँ होइन। हाम्रो कति सपनाहरू छ जुन हामीले पुरा गर्न सक्छौँ भनेर चाहिँ हामी विदेशी लागेको हो। किनकि अब यस्तो हो नि त, नेपालमा हामीले जति दुःख गरौँ जति गरौँ तर के छैन कि अब हामीलाई थाहा छ विदेशमा हामीलाई नराम्रो हुन्छ, कति साहुहरू नराम्रो पर्न सक्छ, विदेशी मान्छे सबै राम्रो हुन्छ भन्ने छैन होइन। कति रुडली बोल्छ, कतिले कोठाबाटै निकालिदिएको कति भिडियोहरू तपाईँहरूले पनि देखिरहनु भयो होला होइन। त्यस्तो हुन्छ, विदेशी मान्छेहरूलाई विश्वास गर्न नि गाह्रो छ। विदेशमा गएर पनि ए स्वर्ग हो, विदेशमा त पैसै पैसा हुन्छ भन्ने पनि हुँदैन, जति दुःख गऱ्यो त्यति पैसा आउने ठाउँ हो र होइन। त्यो भएको भएर चाहिँ अब जति खट्नु परे पनि खटेर भए पनि हामी अब काम गरेर चाहिँ हाम्रो लाइफ बनाउँछौँ भनेर बसेका छौँ होइन। विदेश जान त कसैलाई रहर लाग्दै लाग्दैन, रहरै लागेको हुँदैन, तर विदेश जानु कारण पनि छ, हाम्रो नेपालमा अझै पनि सुविधा छैन होइन, अझै विकास भएको छैन कति कुराहरू होइन। नत्र भए हाम्रो कति ट्यालेन्ट हाम्रो भाइ बहिनीहरू भन्छ नि 12 सकेर +2 सकेर यति ट्यालेन्ट मान्छेहरूसम्म त जानु परेको छ भनेपछि नेपालमा केही नभएर नै जानु परेको हो। अब नेपालमा बिस्तारै बिस्तारै हाम्रो नि बाहिर देशको जस्तै सुविधाहरू आउन थाल्यो भने हामी बाहिर जानु पर्दैन होइन, आफ्नै नेपालमा केही गर्न सक्छौँ। त्यही हो। अब कति धेरैजना गइरहेको छ होइन, तर अब हाम्रो बिस्तारै हाम्रो नेपाल पनि बिस्तारै विकास हुँदैछ, तर अलिक वर्षौँ लाग्छ होला होइन। हामी हाम्रो पालोमा त हुँदैन होला, जस्तो हाम्रो बच्चाहरू हुन्छ नि, बच्चा भएपछि बच्चाहरूको पालोमा चाहिँ अलिक सुविधा हुन्छ कि जस्तो लाग्छ, तर अहिले हामीले सुविधा पाउँछौँ भनेर बस्यो भने चाहिँ हामीले कहिले केही गर्न सक्दैनौँ होइन। यहाँ बिजनेस गर्ने होस् चाहे अनलाइन गर्ने होस्, सबैलाई गाह्रो छ कि यहाँ केही छैन कि। हेर्दाखेरि ओहो यिनीहरूको त कस्तो रमाइलो लाइफ भन्ने हुन्छ होइन, तर त्यो पछाडि पनि कति पीडा लुकाएको हुन्छ भन्ने चाहिँ हजुरहरूलाई पनि थाहा होला होइन। सबै हाँसेर हिँड्ने मान्छेहरू खुसी छ भन्ने हुँदैन, उसको पछाडि दुःख मात्र हुन्छ, त्यही भएर हो। अनि हामीले चाहिँ अब पहिलादेखि गरेको हजुरहरूलाई थाहा होला, मैले झन् कतिचोटि ट्राई गरेँ, तपाईँहरूलाई मेरो पहिलाको भ्लग तपाईँले हेर्नु भएको छ, सोनियाको पहिल्यै गरेको थियो भन्नुभएको थियो होइन। मेरो दुईचोटि नै क्यान्सल भइसकेको छ होइन, केही न केही कारणले क्यान्सल हुन्छ मेरो होइन। त्यो हो। अब कति धेरैजना विदेशबाट हुनुहुन्छ होला होइन, कति धेरैजनाले अब हामीलाई म्यासेज गर्नुहुन्छ म यो ठाउँबाट हो भनेर होइन, तर हामीलाई आयो भने नि हेल्प गर्ने मान्छेहरू त धेरैजना हुनुहुन्छ होला, तर त्यस्तो होइन। अब कुन ठाउँमा पर्छ भन्ने हो डिपेन्ड गर्छ क्या। अब यहाँबाट गयो कति हाम्रो काठमाडौँ पनि कति ठाउँ जिल्ला छ नि त, त्यस्तै हो। त्यही हो। अब तपाईँहरूले साथ सपोर्ट गर्नु होला होइन, अब नबिर्सिनु होला।
हाम्रो जोडीलाई चाहिँ नबिर्सिनु होला, त्यही नै हो। केही समयको लागि छुटे पनि हाम्रो चाहिँ फेरि हामी हजुरहरूलाई यसरी नै पहिला जसरी नै हामी फेरि रमाइलो रमाइलो भ्लगहरू लिएर आउनेछौँ होइन। रमाइलो रमाइलो दिनहरू फेरि आउनेछ, फेरि हाम्रो सँगैको भ्लगहरू आउनेछ। अहिलेलाई चाहिँ अब सोनियाले मात्रै केही दिन चाहिँ भ्लग बनाउने छ होइन, बनाउँछौ नि।
बनाउँछु तर अलि टाइमपछि अलिकति आफूलाई फ्रेस बनाएर बनाउँछु होइन। त्यही हो। अब बाहिर जान लाग्यो भनेर म उहाँलाई रुई रुई कराए पनि उहाँलाई कमजोर बनाउन सक्दिनँ होइन। उहाँ कमजोर हुन्छ कि म रुयो भने कमजोर बन्नुहुन्छ, अनि कमजोर भइसकेपछि जाने मान्छेलाई पनि कस्तो हुन्छ नि त, ला के गर्ने होला, कस्तो होला, ऊ कसरी बस्छ होला, अहिले यस्तो छ भन्ने हुन्छ होइन। त्यही भएर चाहिँ कमजोर बनेको छैन, किनकि मेरो साथमा सबैजना हुनुहुन्छ होइन। मैले आफ्नो दुःख पाउने ठाउँ मेरो युट्युब फ्यामिली भयो, मेरो आफ्नो फ्यामिली भयो होइन, सबैजना हुनुहुन्छ। सो त्यो भएको भएर चाहिँ आफूलाई अलि स्ट्रङ राख्छु भनेर सोचिरहेको छु होइन। त्यही हो। अब बाहिरको हुँदैछ, मेरो पनि हुँदैछ होइन, तर मेरो कति टाइम लाग्छ मलाई थाहा छैन एक्ज्याक्टली होइन, उहाँको चाहिँ छिटो भएको हो। त्यही हो। अब जाने दिनमा चाहिँ सबैजनालाई रुवाएरै जानुहुन्छ होला होइन। भ्लगहरू हामी बनाउने छौँ होइन, तपाईँहरूको सामु हामी भ्लगहरू ल्याउँछौँ पनि होइन। अब पर्सिको दिन हामी बिदाइ गर्दाखेरि त हामी तपाईँहरूको माझमा भ्लगहरू ल्याउँछौँ होइन, हामीले बिदाइ गरेको भ्लगहरू सबै ल्याउँछौँ। अब तपाईँहरूलाई पनि कति उस हुन्छ होला होइन, मन रुन्छ होला कि। अब चेत भाइ भनेपछि तपाईँहरू त झन् पहिल्यैबाट उहाँ चाहिँ तपाईँहरूको मनमा बसिसक्नु भएको छ नि त, म त बिस्तारी हो नि त। सो तपाईँहरूलाई नराम्रो लाग्छ होला होइन, कति धेरै हर्ट हुनुहुन्छ होला, त्यही हो। तर केही छैन, अब दुःख गर्न जानुपर्छ होइन, केही पाउनको लागि केही गुमाउनुपर्छ भने जस्तै हो। अब नेपालमा हाम्रो फ्यामिली छ, तर पनि हामीले छोडेर जानुपर्ने कारण पनि हुन्छ नि त। अब बाहिर गएपछि हामीले कमाएर दुःख त हामीले गर्नुपर्छ, 24 12 घन्टा 14 घन्टा 10 घन्टा त गर्नै पर्छ होइन। तर हामीले त्यो पैसालाई चाहिँ हामीले अब जोगाउन सक्यो नि त, सेभिङ गर्न सक्यो। नेपालमा हामीले जति कमाए पनि हाम्रो कस्तो हुन्छ भने कहिले के आइपर्छ कहिले के आइपर्छ होइन, सबैतिर खर्च हेर्नु पर्यो, दुःख छ। त्यो भएको भएर चाहिँ अब हामी पनि कास हाम्रो पनि पैसा भएको भए सायद हामी पनि पैसावाला काठमाडौँमा एउटा घर होइन भएको भए सायद हामी यहीँ के सानोतिनो केही गरेर हाम्रो घर थियो, घरमा बस्न होइन भाडा लाग्दैन थियो, मजाले खुसीसँग बस्थ्यो होला कि। तर त्यो अब हामीसँग त्यो छैन नि त, हाम्रो त सर्लाहीमा हो, सर्लाहीमा पनि हाम्रो बुवा मम्मीलाई कति धेरै गाह्रो भएको छ गर्मीले होइन, जति बुढाबुढी भयो त्यति सास फेर्न गाह्रो हुन्छ होइन, तपाईँहरूलाई थाहा होला। गर्मी ठाउँमा सबैलाई बस्न रहर लाग्छ राम्रो मौसममा होइन। त्यो भएर चाहिँ मम्मीहरूलाई चाहिँ कस्तो गाह्रो भइरहेछ, फोन गरेपछि भनिरहनुहुन्छ, हामीले आउनु भन्दा पनि मान्नुहुन्न होइन, त्यहाँनिर कसरी आउनु, तिमीहरू पनि कोठामा बसिरहेछौ भन्नुहुन्छ होइन। काठमाडौँको ठाउँमा चाहिँ एउटा जग्गा मात्र जोड्न सके पनि एकदमै आनन्द आउँदो रहेछ कि, हाम्रो जग्गा छ है, अब त्यसमा सानो घर बनाएर बसे पनि हुन्छ भन्ने आँट आउँदो रहेछ होइन। जब अब जग्गा जोड्नै गाह्रो छ काठमाडौँको ठाउँमा होइन, त्यो भएको भएर चाहिँ हाम्रो पनि घर भएको भए सायद हामी विदेश जानु पर्दैन थियो होला होइन, विदेशको लागि सोचै आउँदैन थियो होला। अब नेपालमा बसेर घर किन्छु म जग्गा किन्छु भनेर त वर्षौँ नै लाग्छ होला, सकिँदैन होला होइन। तर विदेशमा गयो भने त एउटा मान्छेहरूले भाँडो माझेर त मान्छेहरूले घर बनाइसक्यो, टोइलेट सफा गरेर भाँडो माझेर होइन, टेबल पुसेर त्यसरी गर्नु पर्यो। नेपालीहरूले यति धेरै दुःख किन भोग्नु परेको छ त होइन? हाम्रो नेपाल विकास नभएर त हो नि। हामी अर्काको देशमा गएर होइन भाँडो माझ्छौँ, पुसा लाउँछौँ होइन, सब गर्नुपर्छ के। तर हामी नेपालमा बस्ने मान्छेहरूलाई के लाग्छ भने ओहो विदेशमा गएको छ कति रमाइलो होइन, यति त्यस्तो सोच्छन् होइन।
विदेश पैसाको बोर्छ जस्तै हो।
तर त्यो होइन कि हाम्रो नेपालमा हामीले भाँडो माझ्दाखेरि होटलमा भाँडो माझ्दा कति अप्ठ्यारो लाग्छ हामीलाई होइन, तर पैसा कति हुन्छ 5,000 6,000 7,000 होइन। तर त्यही काम विदेशमा गर्दाखेरि 1-1.5 लाख हुन्छ कि मान्छेको महिनाको। अनि त्यो भएको भएर चाहिँ मान्छेहरू जति ट्यालेन्ट भए पनि म भाँडा माझ्न भए पनि जान्छु भनेर जान्छन् कि भनेपछि कस्तो होला भनौँ न हाम्रो नेपाल कति चाहिँ उस भइसक्यो कि हाम्रो नेपाल काम। अहिले नेपालमा बस्नलाई हामीलाई केही छैन कि नेपालमा। यदि हाम्रो नेपाल पनि राजा भइदिएको भए सायद होइन कति नेपालीहरूले यति दुःख पाउँदैन थियो होला।
राजा।
भन्नाले हाम्रो देशको हाम्रो राजा हुनुहुन्थ्यो नि त, जुन राजा चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो भन्थ्यो होइन। हाम्रो मम्मीहरूले पनि, मेरो मम्मी भन्दा नि मेरो ड्याडीले चाहिँ देख्नु भएको छ नि त। अनि एकदम उहाँ भएको भए सायद हाम्रो नेपाल कति छिटो विकास हुन्थ्यो भनेर भन्नुहुन्थ्यो क्या हाम्रो ड्याडीले। अनि तर हाम्रो नेपाल पनि एउटा न एउटा चाहिँ राजा चाहिँ हुनुपर्ने थियो कि, तर के गर्नु त्यो पनि कति पापीहरूले खोसे होइन, त्यही हो। तर हरेक देशमा चाहिँ एउटा ठुलो मान्छे हुँदो रहेछ जुन चाहिँ राम्रो भयो भने त्यो देश चाहिँ विकास हुन धेरै टाइम लाग्दैन होइन। अब अहिले कति ट्यालेन्टेड हाम्रो भाइ बहिनीहरू छ होइन, यति ट्यालेन्ट छ, तर बाहिर गएर के गर्छ, सबले पुसा लाउने काम गर्नुपर्छ के। यो कसले बनायो त होइन, यो त हाम्रो नेपाल विकास नभएर हो नि त, त्यही भएर हो। तर केही छैन, अब उहाँलाई पनि राम्ररी अब जानु, राम्ररी गर्नु भन्छु म होइन। राम्ररी आफ्नो कामहरू गर्नु होला, यताउता कसैको विश्वास नगर्नु, बाहिर ठाउँमा विश्वास गर्न हुँदैन, गाह्रो छ। सो त्यही हो। आजको भ्लग चाहिँ अब हामी यहीँ गर्न चाहन्छौँ, किनभने अब हाम्रो धेरै काम छ होइन। हजुरहरूलाई हामीले जे भन्नु थियो हामीले भनिसकेका छौँ, हामीले चाहिँ भिडियोमा भन्नुपर्छ भनेर भनेर चाहिँ हामीले यो भ्लग बनाएको हो। अब भोलिको भ्लग, पर्सिको भ्लग चाहिँ उहाँको बिदाईको भ्लगहरू आउनेछ। र मेरो हस्बेन्डलाई चाहिँ अब बिरयानी खान मन छ अरे जानु दिन अगाडि। सो मेरो हस्बेन्डलाई चाहिँ म बिरयानी बनाएर खुवाउँछु भोलि चाहिँ। आज चाहिँ हामी एकदमै बिजी छौँ होइन, आज चाहिँ हामीले भ्याउँदैनौँ होइन, त्यो भएर नि हामी बिहानै उठेर रेडी भइसकेको छौँ, भ्याउँदै भ्याउँदैन क्या आज हामीले। अनि भोलि चाहिँ मेरो हस्बेन्डलाई चाहिँ म बनाएर खुवाउँछु बिरयानी। अनि पर्सि चाहिँ मेरो हस्बेन्ड जानुहुन्छ होइन। पर्सि जाँदा चाहिँ म के हुन्छ होला जस्तो मलाई भइरहेको छ है, तर केही छैन, मेरो हस्बेन्डले मेरो लागि गर्न जानुभएको हो नि त, अरूको लागि होइन, मेरो लागि, हाम्रो मम्मी बुबाको लागि गर्न, हाम्रो फ्यामिलीको लागि गर्न जानुभएको हो। त्यो भएको भएर चाहिँ म पनि केही समयपछि जान्छु, म नि आउँछु, केही टाइम लाग्ला तर म आउँछु नि त। त्यो भएर चाहिँ ढुक्क छु, मेरो हस्बेन्ड गएको ठाउँमा म पनि आउँछु नि त, त्यही भएर हो। त्यही हो, खुसी पनि छु, दुःखी पनि छु, यस्तै हो होइन। सो हाम्रो भ्लग हजुरहरूलाई कस्तो लाग्यो अनि हाम्रो चेत भाइको बाहिरको भिसा लाएर चाहिँ तपाईँहरूलाई कस्तो फिल भयो त होइन, कमेन्ट गरिदिनु होला। अनि सबैजनाले सपोर्ट गरिदिनु होला, कमेन्ट लेखिदिनु होला होइन, सबैजनाले आँट हौसला दिनु होला, त्यही भन्न चाहन्छु। र आजको भ्लग चाहिँ हामी यहीँ गर्न चाहन्छौँ, धेरै माया दिनु होला है त।